हुन त नेपाली राजनीति भनेको बोल्यो भने किन बोल्यो, बोलेन भने किन बोलेन, कसैमाथि कमेन्ट गर्यो भने पार्टीको झोले रहेछ भन्ने यो प्रवृत्ति त छ नै। तर यो प्रवृत्तिसँगै केही दिन अगाडिदेखि रबि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ र हामीले जहाँसम्म हामीलाई लाग्छ देशको बारेमा सोच्ने भनेकै हामी विदेशतिर बस्ने युवाहरूले हो। र अहिले यो भिडियो पनि म नेपाल बाहिर साउथ कोरियाबाट बनाउँदैछु र पछिल्लो समयमा रबि लामिछानेलाई हामीले किन पक्राउ गर्यो, किन पक्राउ पुर्जी जारी भयो, किन रबि लामिछानेमाथि अनुसन्धान भयो भनेर पक्कै पनि भनेको होइन। हामीले भन्न खोजेको कुरा रबि लामिछानेमाथि अनुसन्धान होस्, दोषी हो कि निर्दोष हो भन्ने कुरा चाहिँ न्यायालयले छिट्टै स्पष्टीकरण गरोस् भन्ने कुरा त हाम्रो पनि हो। हामीलाई पनि कति कति बेला त रबि लामिछानेलाई सहकारी ठग्यो भनेर भन्दै गर्दा हामीलाई नि सपोर्ट गरेको मान्छे भएर पछुतो त लाग्छ, नलाग्ने होइन। तर पनि चोरहरू त सबै चोरहरू नै देख्छु मैले, लुटेर बाहिरी देशहरूबाट ऋण लिएर स्विस ब्याङ्कमा पैसा जम्मा गर्दै बसेका नेताहरू पनि मजाले त्यहीँ घुमिरहेछन्। तर रबि लामिछानेमाथि आखिर किन यति ठुलो अत्याचार? रबि लामिछानेमाथि अनुसन्धान नगर्नु भनेर कसैले भनेको छैन, मजाले अनुसन्धान गर्नुहोस्। तर रबि लामिछानेलाई यताबाट उता कुदाउने, पोखराबाट काठमाडौँ ल्याउने, काठमाडौँबाट बुटवल लाने, बुटवलबाट फेरि पोखरा लाने, फेरि पोखराबाट फेरि काठमाडौँ ल्याउने, तर बिचमा ब्लड प्रेसरमा समस्या हुँदा पनि ब्लड प्रेसर नै चेक गर्न नमान्ने न्यायालय हो कि मन्त्रीहरू हो कि अहिलेका प्रहरी निरीक्षक बसन्त कुँवरजीले पनि योभन्दा 2 वर्ष अगाडिको नेपाली काङ्ग्रेसका नेताको पोस्टमा गेटवेल सुन सर भनेर हानेको रहेछ। अनि त्यो अवस्था चाहिँ रबि लामिछानेमाथि किन लागू नभएको हो कि ब्लड प्रेसर नै नाप्न नमिल्ने, जाँच गर्न नै नमिल्ने, यताबाट उति कुदाउने उताबाट उति कुदाउने, के प्रवृत्ति हो यो, के संस्कार हो यो नेपाली राजनीतिको? मान्छे भोलिको दिनमा मर्यो भनेपछि जिम्मेवारी को हुन्छ? त्यसको बारेमा पुराना नेताहरूले केही सोच्नुपर्ने कि नपर्ने? नेता पनि के भन्नु, देश लुटेर भकारी भरिसक्यौ तिमीहरूले। अब रबि लामिछाने केही गर्छु देशका लागि भनेर आएको, मदन भण्डारीको दोस्रो रूप लिएर आएको रबि लामिछाने तिमीहरूले न गरी खान दिन्छौ, न रबि लामिछाने देखेर तिमीहरू ढुक्कले सुत्न सक्छौ। रबि लामिछाने राजनीतिमा आएदेखि नेपाली काङ्ग्रेसका नेताहरूको त मा बहेन दिमागको एक भइसक्यो। अलिकति लाज शरम भन्ने कुरा नेपाली राजनीतिज्ञहरूमा, तिमीहरू चोरहरूमा अलिकति त हुनुपर्छ। रबि लामिछाने दोषी हो भनेपछि त कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। त्यो सबैको माग हो, हाम्रो मात्र होइन, तपाईँ नेताहरूको मात्र होइन। तर निर्दोष मान्छेलाई बिरामी परेर ब्लड प्रेसर नै 180/140 देखाएको थियो रे हिजो भन्ने खबर सुनेको थिएँ। त्यो हुँदा हुँदै तपाईँहरूमाथि अलिकति पनि लाज शरम छैन कि न्यायालयलाई तपाईँले अदालतलाई नै आफ्नो बनाएर बस्नुभएको हो कि के हो यो कुरो? यसबारेमा छिट्टै अनुसन्धान चाहिँ हुनुपर्छ। र बाइचान्स तपाईँहरूको हातबाट रबि लामिछाने छुटेर बाहिर निस्क्यो भनेपछि थाहा पाउनेछौ, जुन देशको जुनसुकै कुनामा गएर लुके पनि तिमीहरूको हड्डी हड्डी तानेर ल्याउनेछ रबि लामिछानेले। यो कुरा चाहिँ याद रहोस् तिमीहरू सबैलाई।